हेलो साथीहरू, खुले सिकार युट्युब च्यानलमा स्वागत छ। अझ चाहिँ मैले बाख्रा चराउने क्रममा ठुलो यो सालघारी लिएर आएको छु। तपाईहरुलाई यो भिडियो मन पर्यो भने सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला। अझ मैले बाख्रालाई यो सालघारीको तिरैतिर चराउने योजनामा छु। को को हुनुहुन्छ साथीहरू, कृषक साथीहरू यहाँ जोडिनु होला। र को को जङ्गल घुम्नु भएको छ, जङ्गलको दृश्य म देखाउँछु। तपाईहरुले यो दृश्यलाई कस्तो लाग्छ, यदि मन पर्यो भने हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म फलो गरिदिनु होला।
किन काट्यो होला यत्रो तोकेर फसिएको।
बाख्रा चराइयो अझ यो जङ्गलमा, सखोघारीमा ठुलो जङ्गलमा अझ बाख्रा चराएको अवस्था छ। कृषक साथीहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ घाँसको प्रकारहरू छ यहाँ। यसलाई चाहिँ यो घाँसको चाहिँ यो भुइँ घाँस हो। यो यहाँ गलेनी भन्ने पनि छ यो। अनि यहाँ गलेनी, सरातो, औले, अनि यहाँनिर सिन्दुरे, भटमासे, अनि यो काली लाराहरू विविध प्रकारको यहाँ घाँसहरू छ। यो बाख्राले यो ठुलो जङ्गलमा खाइरहेको छ, चरिरहेको छ। साह्रै आनन्दको जङ्गल छ यो। घामले पनि पोल्दैन, शीतल हुन्छ, हावा सरर छिर्छ। बाख्रा गोठालो गर्न चाहिँ एकदम आनन्द आइरहेको छ मलाई। है। बाख्रा चाहिँ यहाँ छरपिष्टै भएको अवस्था छ जङ्गलैभरि। मेरो स्पेसल पार्टनर चाहिँ दुईजना थियो त्यहाँनिर, एउटा काले एउटा पङ्ग्रे। बाख्राको पछि पछि सँगसँगै हिँड्छ यिनीहरू चाहिँ। यिनीहरूले चाहिँ एकदम राम्रो सुरक्षा गर्छ बाख्राको चाहिँ दुईटाले। अरूको बाख्रा चाहिँ आफ्नो बगलमा, यो दुईटा कुकुरले अरूको बाख्रा चाहिँ आफ्नो बगलमा मिसिनु दिँदैन। बन्तरको लारा खाँदैछ।
ओ छेक बाबु छेक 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 छेक। त्यसले चाहिँ पुरै बाख्रा घुमाइरहेको छ दुईवटा कुकुरले चाहिँ यसरी चट्ट यसरी बाख्रा अगाडि अगाडि, अब कुकुर चाहिँ यसरी टक्क पछाडि पछाडि साइड साइडबाट चट्टैले चाहिँ पुरै घेरा हान्छ। हेर्नु त, पुरै कुकुरले चारैतिरबाट घेरा हान्छ। यसलाई चाहिँ मैले पुरै तालिम गराउँदाखेरि एक वर्ष लाग्यो। यसले तालिम प्राप्त कुकुरहरू चाहिँ मेरो बाख्रा चराउँदाखेरि यो पालिकामा चाहिँ कुनै बसोले कुनै स्यालले बाख्रा खाएको छैन, नत्र बाख्रालाई एट्याक गर्थ्यो, खान्थ्यो। थाहा भयो कान्छालाई? अहिले थाहा भयो? जङ्गलमा हरायो भने नि, जङ्गलमा हरायो भने बाख्राले आफै घर पुऱ्याउँछ। तिमी नयाँ मान्छे हो। यो कता जाँदा जाने खुसीले खुसीले चरोस् न अझ खुसीले। कोही बेला फेरि घुम्ने लाग्छ र जङ्गलमा।
बुढी त बोलिरहेको रहेछ पछि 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 पछि
यो चाहिँ आउँछ फेरि घुमायो, यतै ल्यायो, उतै घुमायो, यतै घुमायो।
चरस।
अब छोडिदिने, अब जाने, अब छोडिदिएर घर जाने हो। उता घारीमा कहाँ छिर्छ अब त, कहाँ छिर्छ अब त घारीभित्र। यसलाई पस्नु पनि सकिँदैन के, कुकुर हेर्छ हौ। कुकुरले चाहिँ पुरै गोठा लगाएर आएको छ नि यहाँ। यो माथि यो उसमा निस्केर जाउँ, कदम छ, कदम फेर्दैछ हामी चाहिँ यहीँ
माथि एउटा बाटो छ, कहाँ जाने?
यहाँ उता निस्केर कदम।
कदम गाडी
अब यो बाख्राले यहाँ छोडिदिने, हामी जाउँ न। अब 5 मिनटसम्म भिडियो बनाउँछु कि अनि मजाले यस ऊ हो क्या चाहिँ सरातिर त घाँस आमा हो, सबै घाँसै घाँस हो नि हो यी घाँस घाँस। कुकुरले चाहिँ पुरै बाख्रा पुरै अब बानी भइसक्यो है।
आइज।
बगल गइसक्यो, बगल गइसक्यो। चिलाउँछ चिलाउँछ अहिले त कान्छ
मन
पुरै। यो चाहिँ ऊ हो क्या चाहिँ कालीले लाएर यसको पर पुगिसक्यो पार्टनरहरू। कुकुरले चाहिँ गाइड गरेको रहेछ, कुकुरले गाइड गरेको छ। अब चाहिँ अलिक कुद्नु छोड्यो कि त कुदेर होला हरामीहरू।
गल्यो नि त, अलिक गल्यो नि त,
हँ अलिक
भर्खर झन् कुद्यो नि त अलिक।
छेकारमा छेकारमा त्यसले देख्दैन। यो पाइट डाँडातिर लाग्यो भने फेरि पचाउन सकिँदैन। बाटो यही हो। मैले आज यो छोटो भिडियो बनाएको छु साथीहरू जङ्गलको। तपाईँहरूले यदि मन पर्नु भने यसलाई सेयर एन्ड लाइक सब्सक्राइब गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुभएकोले तपाईँलाई धन्यवाद दिन चाहन्छु। फेरि अर्को भिडियो यस्तै लिएर कुनै दिन जङ्गलमा चरेको, कुनै दिन पाखामा चरेको, कुनै दिन काँचघारीमा चरेको, कुनै दिन घाँस लगाएको, अनि कुनबाट कस्तो जन्मिन्छ, अनि यो बाख्रा कुन माउ कस्तो, कुन माउबाट कसरी पाठा हुर्काउन सकिन्छ, विविध बाख्राको विशेषताहरू, अनि बाख्राको इन्कमहरू, अनि बाख्राको घाँस दाउरा, अनि यो बाख्राको जात तपाईँलाई म अर्को भिडियोमा बताउनेछु। मेरो भिडियोलाई चाहिँ हजुरहरूले फलो गर्नु नछोड्नु होला। यस्तो धन्यवाद।